गर्ने चाहिँ एउटा चाहिँ प्रचलन पनि छ, हाम्रो एउटा चाहिँ पनि छ। त्यही अनुसार चाहिँ अब यहाँबाट चाहिँ करिब 17 महिनाको बसाइ चाहिँ एउटा कार्यकाल, 17 महिनाको बसाइ कार्यकाल चाहिँ आफ्नो एउटा सफलतापूर्वक सम्पन्न गरी नयाँ कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ हाम्रो आदरणीय दाजु वामदेव गौतमज्यू। उहाँको कार्यकालमा चाहिँ थुप्रै चाहिँ यहाँ चाहिँ अब हामीले चाहिँ अब ट्राफिक व्यवस्थापनदेखि लिएर अन्य अन्य कुराहरूमा चाहिँ जनचेतनादेखि लिएर हरेक हरेक कुराहरूमा चाहिँ सहकार्य गर्ने मौका पनि पायौँ। जुन चाहिँ अव्यवस्थित छाडा चौपायाहरू थिए सडकमा, त्यसका लागि पनि हामीले चाहिँ दाजु प्रताप सहकार्य गरेर स्टिकरलाई चाहिँ बाल्ने गऱ्यौँ। त्यस्तै गरी विभिन्न किसिमका कार्यक्रमहरूमा चाहिँ हामी सहकार्य गर्दै अगाडि बढ्यौँ र चाहिँ उहाँको कार्यकाल मलाई लाग्छ एकदमै चाहिँ अब सफलतापूर्वक बित्यो। उहाँले चाहिँ एकदम उत्कृष्ट र सराहनीय कामहरू गर्दै हाम्रो सुदूरपश्चिम प्रदेशलाई चाहिँ एउटा उहाँले सुरुमै आउने बित्तिकै हामीले चाहिँ अब यसरी औपचारिक रूपमा कोभिडका कारणले गर्दाखेरि स्वागत गर्न पाएका थिएनौँ। कार्यालयमै गएर कार्यकक्षमा चाहिँ हामी उपाध्यक्षज्यूहरू, हामी दुई तिनजना साथीहरू चाहिँ गएर स्वागत गरेका थियौँ। उहाँले सुरुमै भन्नुभएको थियो, यहाँ आउने त म जागिरको सिलसिलामा आउने हो, एक वर्ष बस्ने हो, म जाने हो, तर चाहिँ यो ठाउँमा बस्ने भने तपाईँहरू हो, तपाईँहरूले यो ठाउँको विकास गर्नुपर्छ, तपाईँहरूको काममा छ। त्यसका लागि चाहिँ मैले पनि एउटा चाहिँ केही प्रपोजलहरू, नयाँ चाहिँ योजनाहरू ल्याएको छु। एउटा चाहिँ सङ्घीय राजधानी काठमाडौँमा मात्रै चाहिँ एउटा ट्राफिक व्यवस्थापनको कुरा छ, बत्ती छ, तर यो पनि प्रदेशको राजधानी हो, यसलाई पनि व्यवस्थापन गर्नुपर्छ, त्यसका लागि तपाईँहरूले पनि साथ सहयोग गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसका लागि चाहिँ अब विविध कारणले गर्दाखेरि उहाँले चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकारमा पनि त्यो गर्नुभयो। पहिला चाहिँ अब यो सडकका कारणले गर्दाखेरि के अरे बनाउन पाइएन, अनि पछि चाहिँ अब कोभिडले गर्दाखेरि चाहिँ अब विभिन्न किसिमका अब सोचेका कामहरू पनि गर्न पाइएन। त्यसले गर्दाखेरि उहाँले कहिले पनि चाहिँ यो चाहिँ आफ्नो उसमा गर्दाखेरि चाहिँ कार्यकालमा चाहिँ बस्दाखेरि कसैलाई यो ऊ भनेर चाहिँ विभेद गर्ने चाहिँ कहिले पनि गरेनौँ। हामीले गरेको कामहरू, हामीले थुप्रै कुराहरू चाहिँ अब कहिले राम्रो कामको लागि पनि सिफारिस गर्नुपर्ने हुन्छ, कहिले नराम्रो कामको लागि पनि अब बुझ्दा बुझ्दै पनि ल गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। तर उहाँले आफूले चाहेको र कानुनको परिधिभित्र रहेर उहाँ पनि कानुनको एउटा पालक हो, मर्यादा पालक हो। त्यसले गर्दाखेरि उहाँले कानुनभित्र रहेर चाहिँ अब जे भए पनि अब हामीलाई चाहिँ सेटिस्फाई गरेर, सन्तुष्टि गरेर चाहिँ हाम्रो चाहिँ कामहरूलाई चाहिँ यहाँको व्यापारी व्यवसायहरूको समस्यालाईदेखि लिएर हरेक कुराहरूमा चाहिँ एउटा सहकार्य गर्दै अगाडि बढ्नुभयो। पक्कै पनि अब अहिलेसम्मको उसमा चाहिँ सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयमा जति पनि कार्यालय प्रमुखहरू आउनुभयो, उहाँको जति चाहिँ अब इन्टिमेसी र नजिक चाहिँ अब कसैसँग भइएन। उहाँले चाहिँ अब उहाँको काम गर्ने शैली, पब्लिकलाई गर्ने व्यवहार, बिहान पनि हामी अब खेलकुद खेल्न जान्थ्यौँ, थुप्रै यहाँ खेलाडीहरू पनि छौँ हामी साथीहरू। कहिले पनि त्यस्तो किसिम कसैले पनि चाहिँ अब त्यो किसिमको अनुभव आफ्नै घरमा गएको जस्तो, त्यो प्रहरी कार्यालयको चाहिँ अब त्यो गेटभित्र छिर्दाखेरि पनि कसैलाई हुन्छ नि प्रहरी कार्यालयको गेटभित्र छिर्दैछौँ के हो कसो हुने भनेर भन्ने कुराहरू त्यस्तो भाव हुन्थ्यो। तर त्यस्तो कहिले पनि यो चाहिँ आफ्नै घर जस्तो, आफ्नै घरमा चाहिँ प्रवेश गर्दा गरेको जस्तो अनुभव हुन्थ्यो त्यो गेटभित्र छिर्दाखेरि पनि उहाँ हुँदाखेरि होइन। त्यस्तो किसिमको उहाँले व्यवहार गर्नुभयो। पक्कै पनि दुःख लागेको छ। अब दुःख मान्दा मान्दै पनि एउटा चाहिँ एउटा नियम हो, प्रकृतिको नियम हो, एउटा जागिरको सिलसिलामा उहाँहरू आउनुभएको थियो। यही सिलसिलामा फेरि जाँदै हुनुहुन्छ, नयाँ कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ। अब घुमिराख्नुपर्ने हुन्छ देशभरि, सरकारले चाहिँ अब जता खटायो चाहिँ अब त्यहीँ जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर चाहिँ अब एउटा नयाँ कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ। उहाँ नयाँ कार्यक्षेत्रमा पनि अब चाहिँ उहाँको कार्यकाल चाहिँ एकदम सफलतापूर्वक सम्पन्न होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। साथै उहाँको चाहिँ अब उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। चाँडै नै चाहिँ अब दाजुको चाहिँ प्रमोसन पनि भएको सुन्न पाइयोस्, फेरि पुनः पनि अब चाहिँ अब कैलालीमा पनि स्वागत गर्ने मौका मिलोस् पनि भन्ने चाहन्छु। एसपी हुँदाखेरि पनि अब कैलाली जिल्ला पनि फेरि पनि आउने थुप्रै छन् सुदूरपश्चिमका ठाउँहरू, त्यसमा पनि फेरि पुनः पनि स्वागत गर्न पाइयोस्, पुनः चाहिँ अब हातेमालो गर्दै सहकार्य गर्दै चाहिँ अगाडि बढ्न पाइयोस् भन्ने चाहिँ अपेक्षा पनि।